मेरो मुद्दा चाहिँ अदालतमा चलिरहेको थियो। अब यो जेनजीको आन्दोलनले गर्दाखेरि चाहिँ अदालत पुरै जलेको भन्न सुन्नमा आइरहेको छु। यस्तो अवस्थामा चाहिँ मेरो मुद्दाको मिसिल, मेरो मुद्दाको फाइल जल्यो भने चाहिँ मेरो मुद्दाको अस्तित्व नै समाप्त हुन्छ कि क्या हो सर, मेरो मुद्दै कोल्याप्स हुन्छ कि क्या हो भनेर कतिपय साथीहरूले यो किसिमको जिज्ञासा राख्नु भइरहेको छ। आज मैले तिनै साथीहरूलाई बुझाउनको लागि चाहिँ यो भिडियो बनाइरहेको छु। मानौ तपाईँको मुद्दा चाहिँ अदालतमा चलिराखेको थियो अनि अब अदालतमा आगो लागि हुँदाखेरि तपाईँको मिसिल जलेको रहेछ भने पनि अहिले अदालतहरू, धेरै जस्तो अदालतहरू डिजिटलाइजेसन भइसकेको छ। तपाईँको जुन मुद्दाको मिसिल हुन्छ त्यो मिसिलको चाहिँ अहिले स्क्यान गरेर सुरक्षित डाटाबेसमा सुरक्षित राख्ने कामहरू चाहिँ अदालतले ब्याकअपको रूपमा गर्दै आइरहेको छ। र यसरी यदि तपाईँको मिसिल जलेछ भने पनि त्यही जुन ब्याकअप राखेको थियो त्यो डाटा स्क्यान गरेर हो, त्यही अब चाहिँ स्क्यानलाई चाहिँ प्रिन्ट आउट गरेर त्यहीँबाट चाहिँ तपाईँको फेरि अर्को एउटा मिसिल पनि तयार गर्ने व्यवस्था चाहिँ अहिले अदालतले ल्याएको छ। अब मानौ सबै अदालतसँग यो सुविधा नहुन पनि सक्छ फेरि है, अब धेरै टाढा टाढाको अदालतसँग यो सुविधा छैन भने तपाईँको मिसिल जलेकै आधारमा, मानौ तपाईँको मिसिल जल्यो यता डाटाबेस पनि छैन भने तपाईँको मिसिल जलेकै आधारमा तपाईँको मुद्दा कोल्याप्स हुने, मुद्दाको अस्तित्वै समाप्त हुन्छ भन्ने चाहिँ कदापि पनि हुँदैन। तपाईँ त्यसमा टेन्सन लिएर तनाव लिएर बस्नुपर्ने अवस्था छैन। यदि त्यस्तो भयो भने त्यो मुद्दासँग सम्बन्धित कानुन व्यवसायीसँग चाहिँ अदालतले समन्वय गरेर मुद्दाको मिसिल कानुन व्यवसायीसँग लिएर चाहिँ फेरि अर्को एउटा फाइल तयार पार्न सक्छ। यसको लागि चाहिँ कानुन व्यवसायीहरूले पनि सहयोग गर्नुपर्ने हुन्छ। मकवानपुर जिल्लाको हकमा चाहिँ त्यति धेरै मिसिलहरू जल्न पाएको छैन। लगभग 15-16वटा मिसिलहरू चाहिँ जलेको भनेर चाहिँ खबर आएको छ, तर धेरै मिसिलहरू चाहिँ जल्न पाएको छैन भनेर खबर आएको छ। त्यस्तै गरेर काठमाडौँ जिल्लामा भने मिसिलहरू चाहिँ धेरै जले र नष्ट भएको पनि खबर आएको छ। म केही यहाँ डाटाहरू पनि राखिदिन्छु भने यो सम्बन्धी चाहिँ एउटा आधिकारिक पुष्टि हुने डाटा पछि अदालत स्वयं आफैले चाहिँ प्रोभाइड पनि गर्ला। यो एउटा तपाईँलाई रिफरेन्सको लागि चाहिँ म यहाँ राखिदिन्छु एउटा डाटाहरू चाहिँ है। अनि अर्को कुरा, अब मानौ कतिपय साथीहरूले चाहिँ यही जेनजीको आन्दोलनमा चाहिँ मेरो आन्दोलनकै क्रममा मेरो तारिक पनि परेको थियो, मेरो पेशी पनि परेको थियो, अब म अदालत जाउँ, कर्फ्यू लागेको स्थिति छ, जान पनि सकिएन, अब म नगएकै कारणले गर्दा मैले मुद्दा हार्छु त, मेरो मुद्दामा असर पर्छ त, अब म के गरौँ त सर भनेर कतिपय साथीहरूले मलाई यो पनि जिज्ञासा राख्नुभएको छ। यदि तपाईँको तारिक वा भने पेशी तारिक, तपाईँको साधारण तारिक चाहिँ यही आन्दोलनको क्रममा परेको थियो भने तपाईँको त्यो तारिकमा तपाईँ नगएकै कारणले वा जान नपाएकै कारणले गर्दा तपाईँको मुद्दा हार्ने, तपाईँको मुद्दा कमजोर हुने या भन्ने कुरा कदापि पनि हुँदैन। अब तपाईँको मानौ यो कर्फ्यूको बेला तपाईँको तारिक परेको थियो भने तपाईँ जानु पाएन भने अब अहिले सूचना के जारी गरेको छ भन्दाखेरि